विशेष गरी त यो विषयगत समितिको सामाजिक विकास समितिको संयोजकको रूपमा नगरपालिकाले मलाई संयोजक, त्यो पनि म बिरामी थिएँ, मलाई राखिदिनु भनेको पनि थिएन। म बिरामी थिएँ, वीरगञ्ज हस्पिटलमा थिएँ, तर उहाँहरूले संयोजक राख्नु भएको रहेछ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र मेरो उपमेयर सम्पूर्ण सबैजनालाई। तर सामाजिक विकास शाखामा तपाईहरुले राख्न चाहिँ राखिदिनु भयो। सामाजिक विकास शाखामा न बजेट छ। सामाजिक विकास शाखामा हिजोको दिनमा हाम्रो पूर्व मेयर र उपमेयरले गर्नुभएको कार्यक्रमहरू, सामाजिक रूपमा गर्नुभएको र महिलाहरूप्रति गर्नुभएको कामहरू हेर्दाखेरि त्यो उदाहरणीय कामहरू देखेर पनि हामी सिक्न सक्छौँ। तर हाम्रो अब 3 वर्ष कार्यकाल जान लागिसक्यो। 3 वर्ष कार्यकालमा 2 वर्ष चाहिँ कार्यपालिका सदस्यज्यूहरूलाई हामीले संयोजकको रूपमा राख्यौँ विषयगत समितिको, र सामाजिक शाखामा चाहिँ हाम्रो कार्यपालिकाको बहिनी रहनु भएको थियो। हिजोको दिनमा पनि केही कामहरू भएन र काम गर्न पनि दिएन, नदिएको अवस्था हो। अब मेरो कुरा के हो भने अहिले मैले आफ्ना कुराहरू र विषयगत समिति साथीहरू छलफल गरेर चाहिँ सामाजिक रूपमा चाहिँ केही काम गरौँ भनेर हामीले आफ्नो प्रस्तावहरू राखेका थियौँ।
यसो हो, यो बजेटमा बजेट बन्ने, बजेट प्राप्त हुने भनेको चाहिँ मेयरले दिने, उपमेयरले दिने, कोही व्यक्तिले दिने भन्ने यो चाहिँ सभाले बनाउनु हुन्छ नि त बजेट त, होइन? जस्तो सङ्घीय सरकारको बजेट पनि संसदले बनायो नि, संसदबाट पास भयो नि त सरकारले प्रस्तुत गरेपछि, त्यही प्रकारको त हुने हाम्रो बजेटहरू। त्यो कुराहरू त उहाँको बुझाइ नबुझाइ हो त्यो कुराहरू। तपाईँले चाहिँ के अरे संविधानको धारा 230 हेर्नुभयो भने बजेट कसरी बनाउने भन्ने कुरो त स्पष्टै गरिदिएको छ। त्यो चाहिँ सभाले बनाउने। स्थानीय सरकार सञ्चालन ऐन वित्तीय उत्तरदायित्व ऐनले असारको 10 गतेभित्र सभामा बजेट प्रस्तुत गरिसक, त्यसपछि पास गर्ने, पास गरिसक त्यसको 15 दिनभित्र भन्छ नि त, होइन? असार महिनाभित्र भ्याउ भन्ने खालको छ, त्यो कार्यतालिकै छ। अनि त्यसपछि अर्को भनेको बजेटहरू संशोधनका प्रक्रियाहरू भनेको चाहिँ हिउँदे नगर सभाहरू गरेर सामान्यतया संशोधन पनि गर्ने चलन पनि हुन्छ। त्यसो भएपछि त कार्यपालिका बैठकमा गएर बजेट मागेर त्यो पाउने भन्ने कुरो त त्यो त हुँदै भएन नि। अब अहिले चाहिँ नेपाल सरकारको कुनै भेट्यो भने ओइ बजेटले भनेर त पाउँछ र भनेपछि यी त बुझाइहरूमा समस्याहरू हो। आफ्नो कार्यक्षेत्र दायरा के हो भन्ने बुझाइ। मैले जस्तो म चाहिँ फलानु समितिको संयोजक भएँ भनेर भन्नुभएको छ, त्यो पनि कार्य सम्पादन न्यायालयमा जानु होला। त्यो सामाजिक विकास समितिले के गर्ने भन्ने छ कि विषयगत समितिहरूले, कार्यपालिका विषयगत समितिहरूले के गर्ने भन्ने कार्यक्षेत्र छ। अब उहाँहरूले चाहिँ के खोज्नुहुन्छ त भनेर भन्नुहुन्छ भने कर्मचारीहरूले गर्ने सरफारक खोज्नुहुन्छ कि, अनि त्यो खालका कुराहरू खोज्नुहुन्छ। मैले काम गर्न पाइनँ भन्नुहुन्छ। बजेट कार्यान्वयन त ब्युरोक्रेसीले गर्छ, तर बजेट कार्यान्वयन चाहिँ के अरे नीतिगत निर्णय अरू कुराहरू जनप्रतिनिधिले गर्छन्, बजेट कार्यान्वयन त ब्युरोक्रेसीले गर्छ। त्यसपछि त्यो ब्युरोक्रेसीले गर्ने काम मैले किन पाइनँ भन्ने खालको उहाँहरूका बुझाइहरू हुन्। शाखाका प्रमुखहरूले गर्ने सिग्नेचर मैले किन गर्न पाइनँ भन्ने प्रकारका कुराहरू हुन् कि। त्यसो भएपछि त कानुन संविधानले त के तोकिदिएको छ भन्दा मेयरले के काम गर्ने, उपमेयरले के काम गर्ने, कार्यपालिका बैठकबाट के निर्णय गर्ने, विषयगत समितिबाट के गर्ने, वडा अध्यक्षले के गर्ने, वडा सदस्यले के गर्ने, नगरसभाले के गर्ने भन्ने कुरो त त्यो कानुनले निर्दिष्ट गरेको छ नि त। कुन बेला बजेट बन्ने भन्ने निर्दिष्ट गरेको छ कि। त्यसो भइसकेपछि जुन बेला भन्नु मलाई त्यो बेला मलाई बजेट दिए भनेर त्यो पाउने कुरा पनि भएन। अनि नगरसभाबाट चाहिँ पास भएर रातो किताबहरूमा प्रकाशित भएका भन्दा बाहेक अरू बजेट पाउने कुरा पनि भएन।
सामाजिक संस्थाबाट आज मेयर साहबले मलाई तपाईँले राजीनामा दिनुहोस् भन्नुभयो, मलाई बस्नु पनि छैन। जुन पद लिएर आफू बसी जुन पद दिएर चाहिँ बसाल्नु भयो त्यो काममा काम गर्न सकेन भने त्यो बस्नु पनि उचित होइन। तपाईँहरूले माग्नै पर्दैन, मैले दिनेवाला नै थिएँ। त्यसकारणले जुन कार्यपालिका साथीहरूलाई दिनुभयो 5-5 लाख रुपियाँ, एकदम खुसी छु, तर समन्वय गरेर दिनु भएन र हामी एक अर्का बीचमा चाहिँ द्वन्द्व पैदा गरेर तपाईँहरूले हिजोको दिनमा पनि तपाईँहरूले काम गर्न दिनु भएन र वडा अध्यक्ष बीच र कार्यपालिका सदस्य बीचमा चाहिँ तपाईँहरूले मैले त नगरपालिकामा राख्दाखेरि पनि पुरुषको कुरा मात्र सुनिने र महिलाको कुरा नसुनिने भएको हुनाले।
त्यो समितिको विषयगत समितिको संयोजक भनेको चाहिँ मेयरले आफैले तोक्ने भन्ने हुन्छ। त्यो पनि तपाईँले कार्य सम्पादन नै हेर्नु भने भेट्नुहुन्छ। विषयगत समितिको संयोजक चाहिँ मेयरले तोक्ने र विषयगत समिति चाहिँ कार्यपालिकाबाट अनुमोदन गराउने भन्ने हुन्छ। संयोजक चाहिँ मेयरले तोक्ने विषयसँग जोडिया हुन्छ, त्यो सहयोग गरोस् भन्ने लाइनमा हुन्छ। अनि त्यसो भइसकेपछि उहाँले त्यहाँ बैठकमा चाहिँ के भनिरहनु भएको थियो त भन्दा त्यो पेज 2 नम्बर एजेन्डामा अलि अगाडिदेखि नै उहाँ आक्रामक भएर।
प्रस्तुत भइरहनु भएको थियो। मैले चाहिँ शान्त बनाउनुहोस्, यो बैठकमा चाहिँ त्यो एजेन्डा अनुसार मात्रै तपाईँ प्रस्तुत हुने हो, एजेन्डाभन्दा बाहिरबाट छलफल गर्ने कुरा पनि रहेन। र कार्यपालिका बैठकमा बोल्नुभन्दा अगाडि मेयरसँग समय लिएर मात्रै बोल्न पर्ने, उसले तोकेको समयमा मात्रै बोल्ने भन्नेसम्म छ कि। अनि त्यो एकदम त्यहाँ त्यो अराजक खालका प्रस्तुतिहरू त्यहाँ भइराखेका थिए। अनि हुँदै जाँदाखेरि अब तपाईँहरू अब यहाँ धेरै बोल्नतिर नलाग्नुहोस्, एजेन्डामा केन्द्रित हुनुहोस् भन्ने खालको कुरा थियो। अनि त्यो दुई नम्बरको एजेन्डामा उहाँको चाहिँ अलि अब्जेक्सन थियो। त्यसपछि चाहिँ त्यो सङ्घीय सरकारले नै राजपत्रमा प्रकाशित गरेको विषयलाई हामी चाहिँ सेवा प्रवाह चाहिँ सहज बनाउनलाई चाहिँ लिएर आएको कुरा हो भन्ने कुराहरू चाहिँ चलिराखेको थियो। त्यस्तै घटनाक्रमको बिचमा थियो। अनि त्यो भइसकेपछि उहाँले चाहिँ तपाईँहरूले चाहिँ मलाई कार्यपालिकामा राखिदिनु भयो, विषयगत समितिको संयोजक राखिदिनु भयो, किन राखिदिएको, काम गर्न नदिने भयो यताउति भन्ने कुरो उहाँले गर्नुभयो। मैले भने के अरे विषयगत समितिको संयोजक जे काम हो त्यही काम गर्नुहोस्, त्योभन्दा बाहेक अरू अरू काम खोजेर हिँडेर भएन, आफ्नो क्षेत्रमा भएको काम गर्नु पर्यो भन्ने कुरोहरू मैले राखेँ होइन। अनि त्यसपछि होइन तपाईँलाई चाहिँ जबरजस्ती राखेको भन्ने लाग्छ भने छोडिदिनुहोस् विषयगत समितिको संयोजक भनेर मैले भन्दै।
महिलाहरू हिजो पञ्चायत कालमा पनि महिलाहरू नै पीडित थिए र राजा शासनकालमा पनि महिलाहरू नै पीडित थिए र आज लोकतान्त्रिक गणतन्त्रमा आएर पनि महिलाहरू नै पीडित भइराखेको अवस्था छ। हामीलाई कुनै जे तन्त्र आए पनि हामी भनौँ न महिलाहरूले भनेका यो नगरपालिका चाहिँ पुरुषवादी भएर तिनैजना मेयर उपमेयर प्रमुख महिला आए पनि त्यही अनुसारको व्यवहार गर्नुभयो। अहिले पुरुष तीनजना हुनुहुन्छ, कुनै पनि यो कार्यक्रमहरू कुनै पनि समावेश भएको छैन।
यो विषय भनेको चाहिँ यो कार्यक्रम बनाउने बेलामा पहिले कार्यक्रम बनाएपछि पाइने हो कि बजेट होइन। अहिले एकछिनको लागि चाहिँ कोही मान्छे चाहिँ एकदमै नाजुक स्थितिमा आयो भनेपछि हामीले राज्यको पैसा बजेट चाहिँ यो यहाँबाट ला भनेर दिन सक्ने त हुँदैन नि त पालिकाले। स्वीकृत भइसक्यो हुन्छ नि। यो कुरो त बेकारमा यो सेन्टिमेन्ट क्रिएट गर्ने कुरा मात्रै हो कि क्युआर यो क्युआरमा काम गर्ने हो नि त, सबैको क्युआर छ नि त। एउटा पर्सनल राजन पौडेलको त थुप्रै काम होला, तर मेयर राजन पौडेलले के काम गर्ने भन्ने त कानुनले तोकेको छ नि त, त्यही काम गर्ने हो नि त।
सामाजिक व्यक्तित्वहरूलाई म अवगत गराउन चाहे। त्यसकारणले म काम गर्ने मान्छे हो, म काम गर्ने मान्छे होइन, म काम गर्ने मान्छे हो। काम गर्ने मान्छेलाई काम गर्न दिनु भएन भने त्यो पदमा बसेर मलाई म औचित्य ठानेन, तपाईँहरू माग्नै पर्दैन, म आफै दिइदिन्छु। त्यसकारणले म भोलि तपाईँहरूलाई लिखित रूपले म दिइदिन्छु। हिजोको दिनदेखि मैले हिजो संयोजक भएर बसिराख्दाखेरि हाम्रो कार्यपालिका सदस्यज्यूहरूले उहाँहरूको साइन बिना पनि भताभत भुक्तानी भएको अवस्था छ। आज पनि मैले गर्दामा चाहिँ मैले चाहिँ केलाउने भए, त्यसकारणले हिजोको भुक्तानी भएका के के भुक्तानी भए त त्यसको मैले ल्याउनुस् न भनेर खोजी नीति गर्दाखेरि पनि तपाईँहरूले दिन सक्नु भएन। त्यसकारणले खोजी नीति गर्दो रहेछ, गरिरहेछ यिनले भनेर तपाईँहरूले जुन बायसनेस गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ, हजुरहरूलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु। प्रमुख प्रशासकीय अधिकृत, प्रमुख र उपप्रमुखज्यूहरूलाई चिल्ला रोड बनाएर भोलि त्यो महिला त्यो रोडमा हिँड्न पाइन भने त्यसको औचित्य तपाईँहरू भौतिक पूर्वाधारहरूको लागि जुन सोच्नु भएको छ, महिलाहरूको शिक्षाको लागि सोच्नु भएको छैन त, महिलाहरूको स्वास्थ्यको लागि ठुलो आमूल परिवर्तन ल्याउँछु भनेर जुन ढङ्गले खोकिराख्नु भएको छ त्यो ढङ्गले तपाईँहरूले 1% पनि काम गर्नु भएको छैन। तपाईँहरूलाई शुभकामना, अझ पनि सुध्रेर जानुस्, भोलि नमस्कार भोट दिनुस् भनेर चाहिँ यही महिला दिदीबहिनीहरू कहाँ आउनुपर्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलिका दिनमा यो विकल्प चाहिँ खोज्नुपर्ने अवस्था रह्यो। तपाईँहरूले जुन अहिले जुन व्यवहार गरिराख्नु भएको छ, महिला आउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई आह्वान गर्न चाहन्छु।